कालापानी नेपालको भन्दै सडकमा शान्तिपूर्ण प्रदर्शनकै क्रममा पक्राउ परेका जेनजी प्रदर्शनकारीमाथि हिरासतभित्र दुर्व्यवहार भएको छ। दुर्व्यवहार प्रहरीले नभएर पूर्वगृहमन्त्री सुधन गुरुङले गरेको राष्ट्रिय जेनजी नागरिक अभियानले जनाएको छ। अभियानले वक्तव्य जारी गर्दै लैनचौर सोह्रखुट्टे हिरासतमा रहेका प्रदर्शनकारीमाथि गुरुङले हिरासतभित्रै गएर गाली गलौज, धम्की र दुर्व्यवहार गरेको जनाएको छ। हिरासतमा राखिएका अभियन्तालाई भेट्न पुगेका पूर्वगृहमन्त्री गुरुङले हिरासत कक्षमै प्रवेश गरी दबावमूलक तथा अपमानजनक व्यवहार गरेको अभियानको आरोप छ। गुरुङले "तपाईहरू कहाँबाट परिचालित हुनुहुन्छ, यो अन्तिम मौका हो र अब सरकार र प्रहरीले समाते भने छोड्दैनौ" जस्ता अभिव्यक्ति दिएको अभियानले जनाएको छ। उक्त व्यवहारले हिरासतमा रहेका नागरिकमाथि मानसिक दबाव सिर्जना गरेको दावी गर्दै प्रहरी हिरासतमा रहेका व्यक्तिहरूसँग प्रभावशाली राजनैतिक व्यक्तिले यस्तो व्यवहार गर्नु कानुनी शासन, नागरिक स्वतन्त्रता र लोकतान्त्रिक मूल्य मान्यता विपरीत भएको अभियानको ठहर छ। साथै हिरासतमा रहेका नागरिकहरूलाई 24 घण्टासम्म पर्याप्त खाना र पिउने पानी समेत उपलब्ध नगराइएको भन्दै मानव अधिकार उल्लङ्घन भएको अभियानले जनाएको छ। अभियानले सरकार समक्ष 5 बुँदे माग राख्दै घटनाको निष्पक्ष छानबिन गर्न माग गरेको छ।